शाक्य पण्डित गुरु भन्नुहुन्छ, रङ्गी न्यान्चे माजेना घ्याजिन कि ग्याङ मे मिन्युस छुमिक रानी मागमना साई नेम्बे गाला थुप भन्नुभएको छ है। यो भनेको अर्थ के हो त भन्दाखेरि रङ्गी न्यान्चे माजेना, आफूले नराम्रो कर्म नगर्यो भने, आफूले नराम्रो आचरण नगर्यो भने देवताको राजा इन्द्रले पनि हामीलाई बिगार्न सक्दैन अथवा हेप्न सक्दैन अरे। हो, त्यसकारण आफूले नराम्रो कर्म नगर्यो भने जीवनमा दुःख आउँदैन भन्ने कुराहरू छ है। उदाहरण राख्यो भने त्यो पानीको कुवा आफै नसुक्यो भने त्यहाँ हामीले अरू माटो जति ल्याएर थिचे पनि त्यो कुवालाई हामीले सुकाउन सक्दैन भन्ने कुराहरू छ है, पानीको कुवालाई। हो, रङ्गी न्यान्चे माजेना घ्याजिन के गिग्याङ मे मिनुस, आफूले नराम्रो कर्म नगर्यो भने, आफूले नराम्रो आचरण नगर्यो भने हैन, हो आफूले शरीर वचन मनद्वारा नराम्रो अकुशल कर्म गरेनौँ भने अनि देवताको राजा इन्द्र आए पनि हामीलाई चाहिँ दुःख दिन सक्दैन अरे है। हो, उदाहरण राख्यो भने कुवाको पानी चाहिँ आफै नसुक्यो भने बाहिरबाट जति माटो ल्याएर थिचे पनि त्यो कुवा सुक्दैन भनेर भन्नुभएको छ है। हो, त्यसकारण अब यसले के देखाइरहेको छ त भन्दाखेरि तपाईँ हाम्रो जीवनमा सुख दुःख जे आए पनि त्यो सबै आफ्नै कर्मको फल हो भनेर यहाँ दर्शाउन खोजेको छ। गाङला नेबा जुङवा थम्जे राङ्ग्यो एम्बे छुल्तेम्बा देश, आफूले यो जीवनमा जति पनि दुःखहरू आउँछ नि त्यसमा अरू कसैको दोष छैन, सबै आफ्नै दोष हो, आफ्नै कर्मको कारणले आएको हो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ रे। अब तपाईँ हामीलाई हाम्रो जीवनमा सहन नसक्ने धेरै दुःखहरू यातनाहरू आएको सबै के हो, आफूले पहिला जुनीमा गरेको कर्मको फल हो रे। त्यो बाहेक आफूले नराम्रो कर्म नगरेको भए अरू साधारण व्यक्ति त उता राख, देवताको राजा इन्द्रले पनि त हामीलाई चाहिँ अनि हानि नोक्सान पुर्याउन सक्दैन रे। उदाहरण राख्यो भने अनि पानीको कुवा चाहिँ आफै सुकेर जाने हो रे, आफै सुक्यो भने मात्रै त्यो कुवाको पानी सुक्छ अरे। त्यो बाहेक अरू त्यो पानी सुकाउनुको लागि होइन अनेक माटोहरू ल्याएर थिचे पनि जे गरे पनि त्यो कुवाको पानी सुक्दैन अरे है। त्यस्तै हो। त्यसकारण यो जुनीमा तपाईँको जीवनमा सुख दुःख जे आइरहेको छ त्यो सबै आफ्नो पूर्व जुनीको कर्मको फल हो भनेर हामी बुद्ध धर्म मान्नेहरूले चाहिँ कर्म हेतुफलप्रति दृढ विश्वास गरेर अनि जीवनमा अगाडि बढ्नु चाहिँ अनि सबैभन्दा महत्त्वपूर्ण हो। जति सक्छ अनि अकुशल पाप कर्म त्याग्ने र जति सक्छ कुशल पुण्य कर्म गर्नु चाहिँ के हो अनि हामी बौद्ध मार्गीहरूको अभ्यास हो, हामी बौद्ध मार्गीहरूको साधना हो भनेर यसरी भन्नुभएको छ है त। लासो टासिँदै।